नमस्कार, आजको नयाँ श्रृङ्खलामा यहाँलाई स्वागत छ। आज हामी अनुभूति संवादमा छौँ। आज हामीसँग गेस्ट हुनुहुन्छ नेपालमा कृति पार्लर तथा कस्मेटिक सेन्टर सञ्चालन गर्नुभएकी सौन्दर्यविद अथवा ब्युटिसियन कमला सुनारजी हुनुहुन्छ। यहाँलाई हार्दिक स्वागत छ हाम्रो अनुभूति संवादमा।
नमस्ते बहिनी, धन्यवाद।
यहाँसँग हामीले आज नेपालमा पार्लर व्यवसाय गर्न र त्योबाट कस्ता खालका चुनौतीहरू छन् होइन, एउटा ब्युटिसियन भएर काम गर्दा यो विषयमा हामीले छोटो छलफल गर्नेछौँ।
हजुर हजुर।
यहाँलाई स्वागत छ। जस्तै अब यो व्यवसाय सुरु गर्न चाहिँ यहाँले प्रेरणा चाहिँ कसरी पाउनुभयो? यो पार्लर व्यवसायमै लाग्छु, योबाट मेरो भविष्य बनाउँछु भन्ने कसरी आयो आँट?
धन्यवाद बहिनीलाई। यो पार्लर चाहिँ अब मेरो यो पहिल्यैदेखि यसो इन्ट्रेस्टको विषय पनि थियो। मलाई यो ब्युटिसियनमा अलिकति इन्ट्रेस्ट पनि थियो।
हजुर।
अनि अब इन्ट्रेस्ट हुँदाहुँदै अब अहिलेको उसमा समाजमा अब धेरै जस्तो मान्छेहरूलाई भनौँ न राम्रो कसरी हुने भन्ने धेरैमा अहिले इन्ट्रेस्ट पनि देखिन्छ होइन।
हो हो।
त्यसले गर्दाखेरि अब घरतिरबाट पनि अब श्रीमान पनि त्यत्तिकै सपोर्टिभ नै हुनुहुन्थ्यो, अब गर्नु केही न केही गर्नुपर्छ भन्ने। अनि मलाई पनि अब इन्ट्रेस्ट चाहिँ मलाई चाहिँ ब्युटिसियन चाहिँ बन्ने इन्ट्रेस्ट चाहिँ थियो।
थियो।
त्यही भएर मैले चाहिँ अब यही नै गर्नुपर्छ भनेर अब यो बच्चाहरूलाई हुर्काउने क्रममा अब बच्चाहरूलाई अब मेरो त्यो एकदमै 10 to 5 को जब जस्तो पनि भएन, बच्चाहरूलाई टाइम दिएर अनि स्कुल पठाएर त्यो बचेको टाइममा चाहिँ मैले यो ट्रेनिङ लिएँ।
दिएर स्कुल पठाएर।
लिएपछि सिक्दै जाँदा त झन् ममा भनौँ न एउटा गर्नुपर्छ है भन्ने खालको त्यो खालको प्रेरणा मिल्यो।
प्रेरणा मिल्यो।
अनि त्यसपछि मैले तुरुन्तै पार्लर खोली पनि हालेँ। जस बच्चा मैले त्यो ग्याप गरिनँ, एकदम सिक्दा सिक्दै मैले खोली पनि हालेँ।
सुरुमै खोल्नुभयो। हजुर।
त्यही कन्टिन्यू गर्दै जाँदाखेरि श्रीमान घर परिवार सबैबाट सपोर्टिभ पनि भएँ। त्यसैले गर्दाखेरि मेरो यो आफ्नो एउटा इन्ट्रेस्टको विषय भएको भएर पनि मैले यो गर्नै पर्छ, अब आफ्नो केही आर्थिक रूपमा पनि सहयोग हुन्छ घर परिवारमा भनेर त्यो हिसाबले मलाई चाहिँ यो ब्युटिसियन क्षेत्रतिर जान मन लाग्यो।
हुन्छ। लाग्नुभयो। हजुर।
हजुर।
ए, ठ्याक्कै याद छ कति भयो यो सञ्चालन गर्न थाल्नुभएको अथवा यो क्षेत्रमा आउनुभएको?
मैले अहिले यो सञ्चालन गरेको ठ्याक्कै 15 वर्ष जस्तो भयो।
ओहो, वा, 15 वर्ष धेरै लामो समय हो नि होइन?
भयो हजुर। हजुर, एकदमै हो। म त्यो अलिकति बिचमा चाहिँ 4-5 वर्ष चलाएर फेरि अलिकति बिचमा बच्चाहरूलाई केही अलिकति मैले टाइम दिनुपर्छ है भन्ने बेलामा चाहिँ थोरै 2-4 वर्ष यसो ग्याप गरेर अनि फेरि बच्चाहरू एउटा आफ्नो म अब हामीले के गर्नु, हामी आफै पनि गर्न सक्छौँ भन्ने बच्चाहरूमा त्यो पाएपछि फेरि मैले स्टार्ट गरेँ।
हजुर।
अनि
एउटा आमा भएर काम गरिरहँदा, व्यवसाय गरिरहँदा च्यालेन्जिङ पनि छ नि होइन?
बच्चाहरूलाई छ नि, एकदमै छ।
कसरी म्यानेज गर्ने?
घर परिवार बच्चा हरेक कुराहरूलाई सम्हालेर फेरि आफ्नो त्यो अलिकति बचेको समयलाई आफूले चाहिँ यसरी गर्नतिर लागि।
हजुर। जस्तै अब यो व्यवसाय गरिरहँदाखेरि कस्ता खालका च्यालेन्जहरू अथवा कस्ता खालका बाधा व्यवधानहरू आउँदा रहेछन् अनि कतिको सहज रहेछ यो व्यवसाय गर्न, के पाउनुभयो यो 15 वर्षीय अनुभवमा?
बाधा अवरोध भन्ने कुरा त अब हरेक उसमा त क्षेत्रमा त हुन्छ नै।
क्षेत्रमा नै हुन्छ।
यो त झन् यस्तो भयो कि एउटा स्किन सम्बन्धीको कुरा हो होइन, अब अरू जस्तो भएन। एउटा स्किनमा त भोलि केही गरेर बिग्रियो भने त बर्बाद हुन्छ।
हो।
त्यो त एकदम चुनौतीपूर्णै नै छ। एकदम त्यसभित्र बुझेर के कसलाई कुन स्किनलाई कस्तो कुन हेयरलाई के गर्दा हुन्छ त्यो कुराहरू एकदम बुझेरै गर्नुपर्छ। त्यो एकदम हजुवा तालमा ए मैले यति जानिहालेँ सिकिहालेँ म गर्छु भनेर चाहिँ हुँदैन होइन।
समय समयमा आफ्नो नलेजलाई अपग्रेड गर्ने, ट्रेनिङ लिने होला।
नलेजलाई पनि एकदम अपडेट, किनभने मैले केही समय त्यो ग्याप गरेँ भने नि मैले अघि हजुरलाई त्यो समयलाई मैले ग्याप गरेँ फेरि स्टार्ट गर्दा मैले फेरि अहिलेको अब कस्तो जमाना एडभान्स भइसक्यो होइन, त्योभन्दा त अहिले त धेरै कुराहरू अगाडि आइसक्यो।
हो। आइसक्यो।
त्यसलाई फेरि मैले ट्रेनिङ लिएर फेरि आफूमा केही मैले जान्नुपर्छ, अझ राम्रो गर्नुपर्छ है सोच बनाएर फेरि ट्रेनिङहरू लिएर अनि फेरि रिस्टार्ट गरेको। अब अझ त्यतिले पनि पुग्दैन हामीलाई त।
हो।
अहिलेको त अब कस्तो नयाँ नयाँ ट्रेन्डहरू आइरहेको हुन्छ होइन, एकदम च्यालेन्ज छ नि, त्यति सजिलो त छैन।
आइरहन्छ। च्यालेन्ज छैन छैन छैन।
छैन हजुर।
अहिले जस्तै अब तपाईँको आफ्नो स्पेसियालिटी के हो? अब कुन क्षेत्रमा बढी डिमान्ड छ कस्टमरको होइन।
हजुर
अब त्यो चाहिँ आफूलाई अपडेट गरिरहन कस्तो खालका मतलब अब यहाँले ज्ञान लिन जानुपर्ने होला, सिक्न जानुपर्ने होला होइन।
हजुर।
अब आफै ट्रेनिङ पनि दिन्छु भन्दै हुनुहुन्थ्यो यहाँले होइन, कसरी म्यानेज गर्नुहुन्छ यो?
मेरोमा चाहिँ अब हुन त मैले सबै गर्छु पार्लरमा हुने काम चाहिँ होइन। अब कुनै पनि क्षेत्रमा केही पनि एउटा मान्छेमा हुन्छ नि स्पेसल एउटा भन्ने हुन्छ नि, मेरोमा चाहिँ अब गर्न त मैले सबै गर्छु पार्लरमा हुने काम, तर मेरोमा चाहिँ स्पेसल भनेको चाहिँ मेकअप छ।
हजुर। मेकअप।
मेकअप छ। त्यसको लागि चाहिँ मैले नयाँ नयाँ फेरि कसरी गर्ने त भनेर त्यो ट्रेनिङहरू बिचबिचमा लिइरहनु पर्छ होइन। अनि मेरो पार्लरमा डिमान्ड पनि हजुरको चाहिँ एकदमै राम्रो छ है मेकअप भन्ने, मेरो मेकअपलाई गर्ने कस्टमरहरू अलि धेरै नै हुनुहुन्छ। अब काम त विभिन्न किसिमको हुन्छ नै, गरी पनि रहेको हुन्छु, तर एकदमै बढी चाहिँ मेकअपमा त्यस्तो चाहिँ छ इन्ट्रेस्ट।
हुन्छ। मेकअप। मेकअप चाहिँ कुन चाहिँ अलि अलि बढी नेपालमा चाहिँ अहिले भनौँ न पार्टीमा जाने मेकअप हुन्छ कि अथवा चाहिँ अब बिहा भोजमा जाने खालको हुन्छ कि नर्मल कस्ता खालका मेकअपहरू बढी चलेका छन्?
अहिले अब नेपालमा भन्नुपर्दा मान्छेहरू, नेपालको मान्छेहरू चाहिँ अब एकदम स्मार्ट राम्रो बन्नुपर्छ भन्ने त्यो थिङ्किङ चाहिँ सबैमा छ कि अहिले चाहिँ। अब काहीँ पार्टी भयो, सामान्य अब सेलिब्रेसनमा मान्छे एकदम टक्क स्मार्ट बनेर चाहिँ हिँड्नपर्छ भन्ने त्यो खालको ज्ञान चाहिँ भएको छ। आफूलाई भनौँ न एउटा राम्रो कसरी देखाउने त भन्नेतिर चाहिँ मान्छेहरूको धेरै सोच अहिले चाहिँ त्यस्तो पाइन्छ। पहिला पहिला चाहिँ अब पार्लर भनेको एकदम नराम्रो हो, एकदम भनौँ न त्यो लाइनमा गर्ने मान्छेले नक्कलै पार्छन् धेरै भन्ने बुझिन्थ्यो भने अहिले चाहिँ मान्छेहरूले चाहिँ पार्लर भनेको राम्रो कुरा रहेछ, यो चाहिँ एउटा आफ्नो हेल्थ भनौँ न उसको शरीरको सरसफाइदेखि लिएर आफूलाई कसरी स्मार्ट बनाउने एउटा त्यो सोच चाहिँ मान्छेमा अहिले चाहिँ त्यस्तो पाउँछु।
नक्कल पार्न जाने मान्छे होइन?
मेरो पार्लरमा कस्तो एकदम मैले सोच्दै नसोचे मान्छेहरू पनि आउनुहुन्छ के। मान्छेलाई अहिले राम्रो त जसलाई पनि बन्न मन लाग्दो रहेछ के, त्यो चाहिँ मैले पाइरहेको हुन्छु होइन।
हो हो।
त्यही भएर अहिले चाहिँ विशेष गरी ब्राइडल मेकअप, पार्टी मेकअपहरू त्यस्तो चाहिँ बढी हुन्छ।
बढी चल्छ।
हजुर।
हजुर हजुर। जस्तै अब यो व्यवसाय सञ्चालन गरिरहँदाखेरि अब यहाँले चाहिँ नयाँ सिक्न आउनेलाई ट्रेनिङ दिइरहँदाखेरि उहाँहरूको लागि चाहिँ कतिको च्यालेन्ज हुनसक्छ अथवा उहाँहरू चाहिँ कसरी यो क्षेत्रमा आउँदाखेरि उहाँहरूलाई चाहिँ कतिको सहज छ त, नयाँ न्यु कमरहरूको लागि के देख्नुहुन्छ तपाईँले?
हजुर। होइन, अब म यो गर्छु नै भनेर लाग्नेहरूको लागि त एकदमै अब सिप भन्ने कुरा त मान्छेले सिक्दा यो खेर जाने कुरा त होइन होइन।
होइन होइन।
एकदमै सिप कुनै न कुनै मान्छेले सिप सिकिरहँदा चाहिँ कुनै न कुनै बेला काम लाग्छ होइन। त्यही भएर सिप चाहिँ सिक्नुपर्छ। उहाँहरूले एकदमै एकदम तनमनदेखि म यो गर्छु नै भनेर लाग्नेलाई त म एकदमै राम्रो छ, एकदमै राम्रो छ हजुर।
राम्रो छ।
बुझेर एकदम राम्रो ट्रेनिङ लिएर म गर्छु है यो क्षेत्रमा भन्नेलाई चाहिँ एकदम राम्रो छ।
जे होस्, यो क्षेत्रमा लाग्ने दिदीबहिनीहरूले आफ्नो आर्थिक रूपमा चाहिँ आफू सबल हुन सक्ने प्रशस्त सम्भावना छ देख्नुहुन्छ?
एकदम सक्ने एकदम छ, एकदम छ।
हजुर हजुर। जस्तै अब यो व्यवसायको कुरा गरिरहँदाखेरि तपाईँ एउटा व्यवसायीको हिसाबले हेर्दाखेरि यो क्षेत्रमा लागेर यो व्यवसाय गरेर म चाहिँ आर्थिक रूपमा सन्तुष्ट छु भन्ने लागिरहेछ, कस्तो छ?
एकदमै छु म एकदम। त्यसो अब मैले आफूलाई घर परिवारलाई टाइम दिएर होइन, अनि त्यो बचेको समयमा आफूले जानेका कुराहरू भनौँ न मेरो आफ्नो उहाँहरूलाई कस्टमर भनौँ न उहाँहरूलाई त्यो लाग दिन सकिरहेको छु। अनि आफूले मलाई आफ्नो व्यक्तिगत रूपमा म पनि केही छु है, मैले पनि केही गर्न सक्छु है भन्ने खालको त्यो खालको पनि एउटा फिल हुन्छ। खुसी छु म, एकदम सन्तुष्टै छु हजुर।
जस खुसी हुनुहुन्छ, त्यही नै ठुलो कुरो होइन त। अब आफू आर्थिक रूपमा पनि सक्षम बनियो, सँगसँगै होइन आफ्नो आफ्नो नलेजले आफूलाई पनि केयर गर्न सकियो होइन।
एकदम एकदम नलेज केयर गर्न सकियो एकदम हो।
हो हो हो। जस्तै अब एकजना महिला आफू मात्रै हुँदैन, उसँग आफ्नो घर परिवार बालबच्चाको धेरै जिम्मेवारी हुन्छ, जुन चाहिँ अदृश्य रूपमा चाहिँ एकदमै एक किसिमको व्यवहारले थिचिरहेको हुन्छ।
एकदम एकदम
तर त्यही बिचमा तपाईँले आफ्नो बालबच्चालाई हुर्काएर घर परिवार सम्हालेर यो व्यवसाय सञ्चालन गर्ने यो टाइमको व्यवस्थापन सन्तुलन चाहिँ कसरी गर्नुभयो?
हो एकदम। यो यो चाहिँ अब मान्छेले म गर्छु नै है, मैले यो गर्छु है भनेपछि त्यो चाहिँ हुँदो रहेछ होइन। बच्चाहरूलाई स्कुल पठाएर अनि घरमा अब हाम्रोमा त अब त्यस्तै हो, अब रिलेटिभ्सहरू आउने जाने सबलाई त्यो म्यानेज गरेर मैले यो गर्छु है भनेर लागेपछि म जो सफल भएँ, मैले गरिरहेको छु अहिलेसम्म, मलाई त्यस्तो लाग्दैन। अब बच्चाहरू पनि हुर्किए, अहिले त झन् अब त्यस्तो गाह्रो त छैन मलाई होइन। मैले त्यो सुरुको फेजमा त झन् मैले त्यस्तो जुन बच्चाहरूलाई एकदमै सानो बच्चाहरूलाई त्यस्तो फेजमा त मैले पार गरेर आएँ।
सानो बच्चाहरू हुँदाखेरि होइन?
अहिले त अब झन् एकदमै सहजै छ मलाई, त्यस्तो गाह्रो छैन।
सहजै छ।
हजुर, त्यसैमा अब मेरो हस्बेन्ड पनि त्यत्तिकै सपोर्टिभ हुनुहुन्छ होइन। उहाँले चाहिँ अब मलाई मैले त्यहाँ गर्ने कामहरूमा मलाई यस्तो छ है, भोलि बिहान म यसरी जान छ भनेपछि उहाँ चाहिँ मलाई बिहान एकदम ब्रेकफास्ट रेडी गरिदिनु भएको हुन्छ, ल छिटो जाऊ जाऊ भन्ने त्यस्तो खालको। हस्बेन्ड चाहिँ मेरो एकदमै पोजिटिभ भएको भएर पनि मलाई त्यस्तो गाह्रो चाहिँ छैन एकदम।
सहज भयो।
हजुर
एकदम एकदम। यो चाहिँ अब सबैलाई त त्यो खालको सपोर्ट नहुन सक्छ।
हजुर
हजुर। जस्तै अब मैले अब यहाँलाई यो विषयमा कुरा गरिरहँदाखेरि अब धेरै कुराहरू त अब सोध्नलाई छुटाएको पनि हुनसक्छु र तपाईँलाई केही अब थप्न मन लागेको अथवा आफ्ना भनौँ न दिदीबहिनीहरूलाई अब जो चाहिँ न्यु कमर हुनुहुन्छ उहाँहरूको लागि अथवा चाहिँ भनौँ न यहाँको अब जान्ने मान्छे, चिन्ने मान्छे, यहाँको चाहिँ रेगुलर आउने साथीभाइहरू अझ कस्टमरहरू भनौँ न
हजुर हजुर
उहाँहरूको लागि केही म्यासेज दिन चाहनुहुन्छ के छ?
हजुर।
केही थप्न चाहनुहुन्छ?
त्यो त अब कतिको कुराहरू त भनिसकेँ होइन, तर सिप भन्ने मैले चाहिँ के भन्न चाहन्छु भनेपछि हामी महिला दिदीबहिनीहरूले कुनै न कुनै सिपहरू चाहिँ सिकिराख्नुपर्छ, आफूमा आफू आत्मनिर्भर चाहिँ हुनुपर्छ होइन। त्यही नै भन्न चाहेँ मैले।
हस् हस् हस्, धन्यवाद। जस्तै अब अलिकति म जोड्न पनि चाहेँ, अहिले तपाईँ चाहिँ अस्ट्रेलिया भ्रमणमा हुनुहुन्छ होइन?
हजुर हजुर।
जस्तै अब यहाँ त यहाँले काम गर्न पाउनु भएन डेफिनेटली, अब तर अब्जर्भ त गर्नुभएको छ नि यहाँ अब आइरहँदाखेरि नेपालको जुन सौन्दर्यविद भएर यहाँले 10-15 वर्षको सेवा गरिरहनु भएको छ होइन?
पाएन। हजुर। हजुर।
त्यो अनुभव र यहाँको अब्जर्भेसनमा कस्तो के फरकपन पाउनुभयो र मैले चाहिँ के यहाँबाट केही देखेर केही सिकेँ कि जस्तो लाग्ने त्यस्तो केही कतै पाउनुभयो?
त्यस्तो त अब मैले खासै त्यसरी म भनौँ न अब सरसर्ती घुम्दा हेर्दा यहाँ फेरि यस्तो हुँदो रहेछ कि अब हाम्रो उहाँ त एकदम भनौँ न एउटा पसलभित्रै हुन्छ होइन, यहाँ त एउटा व्यापार भन्ने कुरो यस्तो रहेछ कि जहाँ ओपन भनौँ न एउटा त्यो महलभित्र जहाँ खाली ठाउँ छ एउटा चेयर राखेर पनि त्यसरी गर्दा रहेछन् के होइन। त्यो चाहिँ पाएँ मैले। अब सटरै लिएर त्यस्तो त त्यहाँ छैन, त्यहाँ एउटा सटर लिनै पर्यो, त्यति सजिलो छैन।
नेपालमा चाहिँ सटरै लिएर
अब यहाँ भनेको एउटा भनौँ एउटा थ्रेडिङै मात्रै गरे पनि मान्छेलाई इनफ हुँदो रहेछ। मतलब उहाँ त अब त्यो एउटा थ्रेडिङ नै गर्छु भनेर त मिल्दैन, त्यहाँ त ओभरअल सबै हुन पर्यो होइन, सबै हुनु पर्यो।
सबै चिजको ज्ञान हुनु पर्यो।
अनि अहिले नेपालमा चाहिँ एउटा ऊ नै छ, अहिले चाहिँ स्पेसल भनेर एउटा एउटा त्यो चाहिँ भइरहेछ, जस्तो मेकअप स्टुडियोहरू मात्रै अनि हेयर स्ट्रेटहरू अनि केराटिन छुट्टा छुट्टै पार्टहरू स्पेसल कहाँ कहाँ एउटा एउटा मात्रै गर्ने त्यो चाहिँ अहिले त नेपालमा पनि छ छन त होइन।
यो भित्रको पनि छुट्टा छुट्टै।
तर यहाँ चाहिँ अझ मलाई त्यो लाग्यो के इजी भनौँ न ठाउँ एउटा पाएपछि एउटा आउने स्रोत गर्नलाई चाहिँ सजिलो रहेछ जस्तो लाग्यो।
सजिलो रहेछ।
हजुर।
जे होस् सटरै लिएर बस्नु परेन, त्यो खालको चाहिँ नयाँ चिज यहाँ पाउनुभयो।
पऱ्यो पाएँ मैले। हजुर।
त्यही त, नेपालमा पनि त्यस्तो भइदियो भने सजिलो हुन्थ्यो होइन?
भइदियो एकदम एकदम। हजुर
हजुर, यहाँ हुन्छ। आज हामी यहाँसँग यो अनुभूति संवादमा बस्न पाइयो, छलफल गर्न पाइयो, यहाँको अनुभव साटासाट गर्न पाइयो।
हजुर
यहाँलाई धेरै धेरै धन्यवाद हाम्रो अनुभूति संवादको लागि समय दिनुभयो।
हजुर। एकदम एकदम धन्यवाद हजुरलाई पनि, मलाई अनुभूति संवादमा यसरी बोल्ने आफ्ना आफूले गरेका केही अनुभवहरू यसरी राख्न दिनुभएकोमा धेरै धेरै धन्यवाद हजुरलाई पनि एकदम।
साट्ने। हजुर, यहाँलाई धन्यवाद, आइदिनु भयो, शुभकामना।